सर्वाधिक चासो रहेको झापा 5मा चुनावी रौनक बढ्दै स्थानीय मुद्दालाई प्राथमिकता दिने नेतालाई जिताउन मतदाता उत्साहित। चुनावको तयारी अन्तिम चरणमा पुगेको निर्वाचन आयोगको भनाई, दलहरूद्वारा चुनावी घोषणापत्रमा खेलकुद क्षेत्रलाई कम महत्व। भ्रष्टाचार मुद्दामा दिल्लीका मुख्यमन्त्री केजरीवाललाई अदालतको सफाई। र विश्वकप अन्तर्गत सुपर 8मा इङ्ल्यान्ड र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
झापा निर्वाचन क्षेत्र नम्बर 5 आगामी चुनावमा सबैभन्दा बढी चासो व्यक्त भएका मध्ये एक क्षेत्र हो। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहसहित प्रमुख दलका उम्मेद्वार बीचको प्रतिस्पर्धाले यहाँको चुनावी रौनक निकै बढाएको छ। अघिल्लो पटक एमाले अध्यक्ष ओलीले जितेको झापा 5 का मतदाताको अपेक्षा समेटिएको एक सामग्री।
झापाका पाँचवटा क्षेत्रमध्ये सबैभन्दा धेरै मतदाता क्षेत्र नम्बर 5 मा छन्। दमक नगरपालिका, कमल गाउँपालिका, गौरादह नगरपालिका र गौरीगञ्ज गाउँपालिका गरी 1,63,379 जना मतदाता रहेका छन्। यहाँबाट चुनाव जित्न 24 जना उम्मेद्वार मैदानमा छन्। तर एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहबीचको प्रतिस्पर्धाले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै चर्चा पाएको छ। एमाले अध्यक्ष ओलीले जित्दै आएको क्षेत्रमा चुनावी सरगर्मी बढेसँगै आम मतदातामा उत्साह देखिन्छ र उनीहरू स्थानीय आवश्यकतालाई प्राथमिकता दिने उम्मेद्वारलाई भोट दिने बताउँछन्। उनीहरूमध्ये एक हुन् दमक नगरपालिका नमुना बजारका 76 वर्षीय पूर्णबहादुर राई। राईले यो पटक भाषण अनुसारको काम गर्ने र समग्र विकास गर्ने उम्मेद्वारलाई छनौट गर्ने बताउँछन्।
विकास राम्रो गर्छ होइन, ल्याउँछ, भाषणमा जस्तो दिनुहुन्छ त्यो अनुसारले विकास के ल्याउनुहुन्छ, कति गर्नुहुन्छ, त्यसलाई जहाँ चित्त बुझ्छ त्यसमा हालिन्छ। स्कुल बा अथवा बाटोघाटो सबभन्दा हाम्रो मुख्य चाहिँ रवि सडक यहाँ चिसापानी यो सडक कति वर्षदेखि चालु भएको यो भइसकेको छैन। यो जसले बनाउँछ त्यो भएपछि अब जसले राम्रो गर्छ हामीलाई जुन चित्त बुझ्छ, हामी सानो ठुलो भन्दैनौँ, जाति वर्ग लिङ्ग भन्दैनौँ। तल यो माई तल मुनि यहाँ कहाँ यो गाउँ टोल्ने जहिले बगाउँछ, यो पनि अब राम्रो गरिदिएको छैन भन्ने पनि सुनिन्छ। म त यहाँ हामीलाई अझ यो रवि सडक राम्रो कति वर्षदेखि रवि सडक भन्छ, यो चिसापानी सडक यो सीमितमै मुखैमा छ, बन्दैन कहिले, गाडी खोलामा कुद्नुपर्ने हुन्छ, त्यो भएर तिनीहरू पनि हेर्नुपर्ने हुन्छ।
24 उम्मेद्वार मध्ये 9 जना स्वतन्त्र उम्मेद्वार भएको झापा 5मा नेपाली कंग्रेसबाट मन्दरा चिमरिया, नेकपाबाट रञ्जित तामाङ, राप्रपाका लक्ष्मीप्रसाद सङ्ग्रौला, श्रम संस्कृति पार्टीका समीर तामाङ लगायत चुनावी मैदानमा उत्रिएका छन्। वामपन्थी जनमतको वर्चस्व रहँदै आएको यस क्षेत्रमा उम्मेद्वारहरूसँग मतदाताले आफ्ना दैनिकीसँग जोडिएका विषय उठाइरहेको पाइन्छ। सिटी सफारी चालक पूर्णमाया कुमारले देशमा रोजगारीका सम्भावना सृजना गरेर विदेश पलायनको अवस्था रोक्न विशेष पहल गर्ने उम्मेद्वारलाई भोट दिने पक्षमा आफू रहेको बताइन्।
सबैभन्दा देश बनाउने, देश विदेश जानु नपर्छ, भर्सक नेपालमै अब रोजगारी पाओस् भन्ने आइसकेको छ, भित्रिसक्यो भनौँ न। अब आजभन्दा भोलिभन्दा उम्मेदवारहरू ठानेर भोट हाल्ने हो। र यो क्षेत्रको समस्या भर्सक अब हामीलाई यतैतिर सबै हाम्रो छोरा नातिले यतैतिर रोजगारी दियोस्, यतै होस्, अनि जस्तै अब हामीहरूलाई यतैतिर काम गर्न पाओस् भनेर मलाई त्यही लाग्छ।
आम मतदाताको मुख्य अपेक्षा दिगो विकास, रोजगारी सृजना, गुणस्तरीय शिक्षा, स्वास्थ्य सेवा र सुशासनमै केन्द्रित रहेको छ। भ्रष्टाचार अन्त्य र सुशासनमा जोड दिने दललाई नै आफ्नो मत रहेको दमकका चन्द्रमणि दाहालको भनाइ छ।
त्यसमा हामीले नयाँ परिवर्तन गर्नुपर्छ कि भन्ने अपेक्षा गरेका छौँ। नयाँले केही राम्रो गर्छन् भन्ने आशा पनि राखेका छौँ। होइन, हामीले पुराना दलले समयको अपेक्षा अनुसार, समयको गति अनुसार नचलेको भन्ने देखिन्छ। यस्तो भ्रष्टाचार व्यथिति पनि धेरै बढेको देखिन्छ। त्यसलाई चाहिँ निर्मूल गर्ने भनेर जुन दल आउँछ त्यसैलाई हामीले सपोर्ट गर्नुपर्ने हुन्छ। हुन त पुराना दलले पनि भ्रष्टाचार गर्दैन भन्छन्, तर भ्रष्टाचार गरे भएको टुलटुल हेरेरै बसिरहेका छन्।
एमाले अध्यक्ष ओली, रासोपाका शाह, नेकपाका तामाङ, कंग्रेसकी चिमरिया सहितका सबै उम्मेद्वारले मतदाताको मन जित्न आफ्नो क्षेत्र केन्द्रित बाचापत्र ल्याएका छन्। स्थानीय मुद्दादेखि मुलुकमा सुशासन बहालीको विषयलाई उनीहरूले प्राथमिकता दिएको देखिन्छ। तर मतदातालाई भने ठूला अपेक्षा भन्दा पनि आफ्नो ठाउँबाट निर्वाचित हुने उम्मेद्वारले स्थानीय विकासलाई जोड दिउन् भन्ने लागेको छ। स्थानीय बम खड्काले भने,
खानेपानी ट्याङ्की हरेक कुराहरू बाटाघाटादेखि लिएर गाउँ गाउँ गल्ली गल्ली विकास निर्माणको कुरा छ, हरेक कुराहरू छ, खानेपानीको कुरा छ। अर्को दोस्रो कुरा के भयो भने यहाँ खानेपानीको नि कुरा छ अनि स्थानीयवासीको पनि कुरा छ। त्यस कारणले गर्दा विकास तीव्रता विकास।
अघिल्लो पटक फराकिलो मतान्तरले जित हात पारेका एमाले अध्यक्ष ओलीलाई हराउन सक्ने आत्मविश्वास बोकेर झापा पुगेका रासोपाका शाह स्थानीय मतदाता माझ पुगिरहेका छन्। भावी प्रधानमन्त्री भनेर प्रस्तावित शाहको उपस्थितिले यहाँको चुनावी सरगर्मी बढाएको बुझ्न कठिन छैन। जसरी शाह मतदाता माझ पुगिरहेका छन्, त्यसैगरी एमाले अध्यक्ष ओली पनि मतदाताको मनोविज्ञान बुझ्न र आफ्नो पक्षमा नतिजा ल्याउने रणनीतिमा देखिन्छन्। यहाँको चुनावी नतिजाको आकलन गर्न सहज देखिँदैन। निर्वाचनले सधैँ एउटै परिणाम आशातीत रूपमा नदिने कतिपयको बुझाइ छ। वरिष्ठ अधिवक्ता खगराज कट्टेल भन्छन्,
बिचमा एउटा चाहिँ अप्रत्याशित काम कुरा इलेक्टेड सरकारलाई सडकबाट चाहिँ विस्थापित गराएर फेरि पनि इलेक्सन गर्नुकोमा तात्विक अर्थ अथवा त्यसको चाहिँ एउटा तार्किक रिजल्ट चाहिँ केही छैन भन्ने गर्ने तर्क त अहिले हाम्रो नेपालमा तर्क हुँदैन। बौद्धिक बहस हुने, विश्लेषण हुने, त्यसलाई तथ्यगत रूपमा काट्ने भन्दा पनि आफूले भनेको कुरा नै श्रेष्ठ हो र अर्कालाई निषेध गर्नुपर्छ भन्ने किसिमबाट जुन नेपाली समाज एउटा चाहिँ नैतिक रूपमा अनि कानुनी रूपमा र सामाजिक रूपमा जुन एउटा भ्रष्ट रूपमा अथवा चाहिँ व्यथितिको रूपमा गइरहेछ, भ्रष्ट पनि नभनौँ, त्यो किसिमबाट गइरहेछ। यसले सार्थक निकासिँदैन। जुन राज्यका चाहिँ महत्त्वपूर्ण उद्देश्यहरू हुन्छन्, लक्ष्यहरू हुन्छन्, विकास निर्माणका कुराहरू हुन्छन्, दृष्टिकोणहरू, त्यो चाहिँ ओझेलमा पर्छ। यी झिना मसिना कुराले प्राथमिकता पाउँछ र विवाद बढ्दै जान्छ भन्ने मलाई लाग्छ।
भदौ 23 र 24 को जेनजी आन्दोलनलाई हेर्ने विषयमा राजनैतिक दल र उम्मेद्वारको जस्तै फरक दृष्टिकोण र बुझाइ यहाँका मतदातामा पनि देखिन्छ। एमाले, नेपाली कंग्रेस, नेकपा र राप्रपा सहितका दलहरू पार्टीको संगठनात्मक संरचनाको बलमा चुनाव जित्ने प्रयास गरिरहेका छन् भने नयाँ दल र अनुहारलाई लोकप्रियताका आधारमा भोट मागेर जित्न सकिने आत्मविश्वास जागेको छ। प्रमुख दलबीच प्रतिस्पर्धा तीव्र बनेसँगै झापा 5मा दलहरूबीच तालमेल हुन सक्ने अड्कलबाजी समेत मतदाताहरूले गरिरहेका छन्। रेडियो कान्तिपुरका लागि तारा ढकाल, झापा।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
दल र तिनका उम्मेद्वार आआफ्ना क्षेत्रका लागि बाचा र प्रतिज्ञा पत्र सार्वजनिक गर्दै घर दैलो अभियानमा व्यस्त भएका छन्। विभिन्न विषय समेटेर नीतिगत र व्यवहारिक व्याख्या समेत गरेर ल्याइएको घोषणापत्रमा खेलकुद क्षेत्रले भने प्राथमिकता त्यति धेरै पाएको छैन। दलहरूको घोषणापत्रमा खेलकुदलाई कसरी समेटिएको छ त?
खेलका दौरान गहिरो चोट बोकेकी सावित्रा भण्डारीले केही दिन अघि मात्रै आफ्नो उपचारका लागि समर्थक माझ आर्थिक सहयोगको अपील गर्नु पर्यो। हजारौं युवाको आइडल तथा सिंगो पुस्तालाई नै प्रेरित गरिरहेकी साम्बाको मात्रै होइन, सबै खेलाडीको स्थिति यही हो। निर्वाचनको मुखमा यो विषय उठेपछि चुनावी प्रचारमा रहेका केही दलले उनको उपचारमा केही रकम सहयोग गरे, तर दलको घोषणापत्रमा खेलकुदका विषयले भने खासै प्राथमिकता पाएको छैन। आगामी निर्वाचनमा राजनीतिक दलहरूले समावेश गरेका खेलकुदका एजेन्डा सम्बोधन होला त? खेल र खेलाडीको प्रदर्शनबाट देशले विश्वमा परिचय पाउने गरेको उदाहरण थुप्रै छन्। खेलाडीले खेलबाट विश्वमा नाम कमाउँदा जोडिने विषय देश नै हो। सँगै देशको परिचय राजनीतिसँग जोडिँदै आएको छ, किनकि राजनीतिक कोर्सले खेलकुदलाई कति सम्बोधन गर्छ र कति प्राथमिकता राखेर अगाडि बढाउन हौसला दिन्छ भन्ने सबैको चासो रहन्छ। निर्वाचनमा देश होमिएको समयमा खेलकुद क्षेत्रले आफ्नो सरोकार प्रकट गर्नु सर्वथा जायज छ। सबै दलको घोषणापत्रमा मुलुकको विकास गर्ने, सबै नेपालीलाई अटाउने र समृद्ध देश निर्माणको पुलिन्दा छ। तर देशको आर्थिक समृद्धिको एउटा सूचक खेलकुदलाई अनदेखा गरे जस्तो भान खेलकुद क्षेत्रका व्यक्तिले गरेका छन्। हुन त घोषणापत्रमा सबै कुरा अटाउने पनि होइन, तर देशको भौगोलिक आयातनलाई विश्व स्तरमा चिनाउने एउटा प्रमुख माध्यम खेलकुदले आफ्नो स्थान खोज्नु जायज नै हो। नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा अघि सारेका केपी शर्मा ओली र बालेन्द्र शाह झापा निर्वाचन क्षेत्र नम्बर 5बाट प्रतिस्पर्धा गर्दैछन्। यी दुवै उम्मेद्वारले खेलकुदका फरक फरक मुद्दा प्राथमिकतामा राखेका छन्। रासोपाका वरिष्ठ नेता शाहले यो क्षेत्रको ग्रासरुट खेलकुदलाई प्राथमिकतामा राखेका छन्। रासोपाको घोषणा पत्रमा बहुआयामिक खेलकुद एकाडेमी निर्माण गर्ने, दमक गोल्ड कपलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने समावेश छ। उसको प्रतिबद्धता पत्रको तेस्रो बुँदामा खुल्ला खेल मैदान संरक्षण तथा स्तरोन्नति गर्ने उल्लेख छ। यसैगरी एमाले अध्यक्ष ओलीले भने ग्रासरुट खेलकुद भन्दा पूर्वाधार निर्माणमा जोड दिएका छन्। प्रत्येक पालिकामा एक एक सुविधा सम्पन्न खेल मैदान निर्माण र क्रमशः वडा स्तरमा खेल मैदान विस्तार गर्ने एमालेको घोषणा छ। विगतमा आफू सरकारमा हुँदा दमकमा स्पोर्ट्स कम्प्लेक्स नै बनाउने योजना अघि सारेका ओलीले दुईवटा रंगशाला निर्माणको घोषणा गरेका छन्। दमक नगरपालिका वडा नम्बर 3 मा प्रस्ताव गरिएको मदन भण्डारी रंगशाला निर्माणमा पहल गर्ने र कमल गाउँपालिका 5 को आदिवासी रंगशालालाई आधुनिक स्तरको रंगशालाका रूपमा निर्माण सम्पन्न गर्न पहल गर्ने एमालेको घोषणा पत्रमा उल्लेख छ। यता नेपाली कंग्रेसका सभापति गगन थापाको प्रतिज्ञा पत्रमा भने खेलकुद प्राथमिकतामा छैन। घोषणापत्रमा खेलकुदका पूर्वाधारको स्पष्ट कुरा उल्लेख छैन। खेलकुदलाई आधुनिक र सबल बनाउँदै अत्यावश्यक पूर्वाधारको द्रुत विकास गर्ने घोषणापत्रमा उल्लेख छ, तर घोषणापत्रमा खेलकुदले प्राथमिकता भने पाएको छैन। नेपाली राजनीतिका शीर्ष दलको परिचय पाएका अलावा अन्य साना दलहरूले पनि खेलकुदका विषयलाई समेट्नै पर्ने विषय भनेर कन्जुस्याईपूर्वक राखेका छन्। दलले जारी गरेको घोषणापत्रमा देशको मुहार फेर्नेदेखि आर्थिक समृद्धिका चम्किला नाराहरू जस्तै खेलकुद क्षेत्रको फड्को मार्ने योजना सहितका एजेन्डा र कार्यान्वयन पक्ष अहिलेको खेलकुदको आवश्यकता हो। किनभने नाराले मात्रै बन्ने भए देश उति बेलै सिंगापुर भइसक्थ्यो र हामीले विभिन्न खेलको विश्वकप जितिसकेका हुन्थ्यौं। घोषणा पत्रमा दलहरूले समावेश गरेको खेलकुदका नारा पनि चिउरा नभिज्ने फगत कुरा मात्रै नबनुन्, यति आशा नै अहिलेलाई पर्याप्त छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ, काठमाडौँ।
कान्तिपुर सविस्तार।
निर्वाचन आयोगले चुनावको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। आयोगका अनुसार मतपत्र, मतपेटिका तथा निर्वाचन सामग्री सबै जिल्लामा पुगिसकेका छन्। मतदान केन्द्रमा खटिएका कर्मचारी तथा सुरक्षाकर्मी मतदान केन्द्र मार्फत जाने काम समेत सुरु भइसकेको छ। आज आयोजित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले चुनावी तयारीको काम अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। उहाँका अनुसार मतदाता शिक्षा कार्यक्रममा 753 स्थानीय तहका 6743 वडामा स्वयंसेवक परिचालन गरी मतदाता शिक्षा कार्यक्रम गरिरहेको छ। त्यस्तै निर्वाचन सुरक्षा, अत्यावश्यक सेवाको सञ्चालन र सहजीकरण, निर्वाचन र मतदान प्रक्रियामा समन्वय र व्यवस्थापनका क्षेत्रमा आवश्यक निर्णय भइसकेको छ। केन्द्रीय अनुगमन समितिले निर्वाचन आचार संहिताको प्रभावकारी परिपालना गराई उल्लङ्घनका घटनालाई न्यूनीकरण गर्न प्राप्त उजुरीमा आवश्यक जाँचबुझ र कारबाही गर्ने प्रक्रिया समेत जारी राखेको छ।
आगामी निर्वाचनका लागि एक साता मात्र बाँकी रहँदा दलहरूले चुनावी कार्यक्रमलाई तीव्रता दिएका छन्। नेपाली कंग्रेसले आज एकै दिन रूपन्देही, बागलुङ र कास्कीमा चुनावी सभा आयोजना गर्यो। ती सभामा कंग्रेस सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्मा सहितका नेताहरूले सम्बोधन गरेका थिए। रूपन्देहीको बुटोलमा आयोजित सभामा बोल्दै कंग्रेस सभापति थापाले सबै क्षेत्रलाई सन्तुलन मिलाएर मुलुक अघि बढाउने सामर्थ्य आफ्नो पार्टीसँग मात्र भएको बताउनुभयो। चर्को कुरा गरेर मात्र नहुने उहाँको भनाइ थियो।
ती सबै आन्दोलन हाम्रै यहीँका आन्दोलनहरू हुन्। ती आन्दोलनका भावनालाई समेटेर बडो गाह्रो गरेर संविधान बनाइएको छ। बडो जोखिमपूर्ण अवस्थामा नेपाल सधैँ थियो। भारत र चीनका बीचमा छौँ। चर्को कुराले मात्र हुँदैन, सबैलाई मिलाएर लिएर जानुपर्नेछ। जात जाति भाषा भाषी सबलाई मिलाउनु पर्नेछ। त्यो सन्तुलन पनि मिलाएर सम्हालेर लिएर जाने शक्ति आजको दिनमा अगाडि पनि बढ्ने, सम्हाल्ने पनि, यसलाई सुधार पनि गर्ने, तर सँगसँगै यसलाई सम्हाल्ने पनि, त्यो ताकत नेपाली काङ्ग्रेस हो। त्यसैले 5 वर्षको समय अर्को कुनै प्रयोग नगरौँ।
कंग्रेस सभापति थापाले चुनावी प्रचारका लागि सामाजिक सञ्जालको मात्र भर नपर्न कार्यकर्ता पंक्तिलाई आग्रह गर्नुभएको थियो। कंग्रेस बदलिएको सन्देश लिएर नागरिक माझ पुग्नुपर्ने उहाँले उल्लेख गर्नुभयो।
तपाईहरुले सामाजिक सञ्जालमा लेख्नुपर्छ, बोल्नुपर्छ, कसैलाई गाली गलोज केही पनि गर्नु पर्दैन, आफ्नो कुरा राख्नुहोस्, तर सामाजिक सञ्जालमा मात्र अड्केर नबस्नुहोस्। हाम्रो सबैभन्दा ठुलो ताकत भनेको संगठनको ताकत। तपाईँको गोडा चलाउनुहोस्, घर घर पुग्नुहोस्, तपाईँको हात चलाउनुहोस्, गएर ढोग्नुहोस्, तपाईँको मुख चलाउनुहोस्, गएर संवाद गर्नुहोस्, नौजवानहरूको कुरा सुन्नुहोस्। उनीहरूले पहिला दुई लाइन गाली गर्लान्, उनीहरूसँग राम्रोसँग संवाद गर्नुहोस्, उनीहरूलाई बताउनुहोस्, उनीहरूलाई भन्नुहोस् यो काङ्ग्रेस एउटा अधिवेशनबाट एउटा संकल्प गरेर आएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चितवनमा सभा गरेको छ। जनकपुर, धनगढी, सुर्खेत, इटहरी लगायत क्षेत्रमा चुनावी कार्यक्रम गरिसकेको रासोपाले आज सभापति रवि लामिछानेको निर्वाचन क्षेत्र भएको चितवनमा सभा गरेको हो। सभामा बोल्दै सभापति लामिछाने स्थायी सरकारका लागि आफूहरूलाई 5 वर्षको मौका दिनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो,
5 वर्षलाई हामीले मौका मागेका हौं। 5 वर्ष स्थायी सरकार देखाएर थिति बसाल्छौं, देशलाई विकास, समृद्धि, विकास निर्माणको बाटोमा अगाडि लिएर जान्छौं। नागरिकले महसुस हुने गरी नागरिकको सेवक भएर काम गर्छौं। अर्को कुनै पार्टी र अर्को कुनै चुनाव चिन्हले एक सिट जित्नु हुँदैन, सबैतिर रासोपा, यता पनि रासोपा, उता पनि रासोपा। यो उहाँहरूप्रतिको अवमूल्यन होइन, मैले उहाँहरूलाई कटाक्ष गरेको होइन, उहाँहरूलाई सम्मान गरेको, किनकि इतिहासको त्यो कालखण्डमा देशमा परिवर्तन ल्याउनुको निमित्त पुराना राजनीतिक दल र नेताहरूले ठूलो त्याग र तपस्या गरेका छन्।
यसैबीच चितवनमा भएको सभामा बोल्दै वरिष्ठ नेता बालेन्द्र शाहले देशभर आम नागरिकको समस्या एकै प्रकारको भएको चर्चा गर्नुभयो। ती समस्या समाधान गर्न रासोपा तयार भएको शाहको भनाइ थियो।
चुनावको क्रममा हामी पूर्वदेखि पश्चिमसम्म पुरै देश घुम्न गयौँ। लगभग 7-8 हजार किलोमिटर हिँडियो होला देश बुझ्नलाई। सबै लगभग 45-50 वटा जिल्ला घुमियो होला। त्यो जिल्लाहरू घुम्ने जाँदाखेरि के महसुस भयो भन्दाखेरि लगभग लगभग देशभरिका समस्याहरू, देशभरिका कुराहरू उस्ता उस्तै रहेछन्। कृषिको समस्याहरू, पर्यटन क्षेत्रमा भएका समस्याहरू देखियो। तर एउटा गुड न्युज पनि छ त्यहाँ। गुड न्युज के हो भन्दाखेरि एउटा जिल्लामा समस्या छ भने त्यसको समाधान अर्को जिल्ला देशभित्रै रहेछ। त्यो समाधान मिलाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचन निष्पक्ष हुनुपर्ने बताउनु भएको छ। गृह जिल्ला झापामा आयोजित कार्यक्रममा बोल्दै ओलीले राज्यका संयन्त्रहरू निष्पक्ष भएर निर्वाचन गराउनुपर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो,
हाम्रो शर्त अहिले पनि छ, चुनाव स्वतन्त्र, निष्पक्ष र दाखली शान्तिपूर्ण वातावरणमा हुनुपर्दछ। राज्य संयन्त्र बिल्कुल निष्पक्ष र तटस्थ रहनुपर्दछ र राज्य संयन्त्रले निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न गराउनु पर्दछ, निष्पक्ष भूमिकाका साथ।
उहाँले अलोकतान्त्रिक बाटोबाट हिँड्न चाहनेहरूको सरकार बनाउन चुनाव गर्न लागि आरोप समेत लगाउनुभयो।
यो निर्वाचन संसदको उपस्थितिको लागि गराइन लागि होइन, संसद त छँदै भएको संसद भङ्ग गरेर अर्को संसद चाहिएको भनेको अर्कै प्रकारको आगो लगाउनेहरूको असंवैधानिक बाटो, अलोकतान्त्रिक बाटो हिँड्न खोज्नेहरूको सरकार बनाउनका लागि नै यो अहिलेको निर्वाचन आयोजना गर्न लागि, नत्र भने संसद त छँदै थियो।
यसैबीच एमाले अध्यक्ष ओली आज पनि चुनावी प्रचारका क्रममा झापा क्षेत्र नम्बर 5 का विभिन्न स्थानमा पुग्नु भएको विवरणहरू प्राप्त भएका छन्। यसैबीच श्रम संस्कृति पार्टीले आज सुनसरीको धरारमा चुनावी सभा आयोजना गरेको थियो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट निर्माणको तयारी सुरु गरेको छ। बजेट निर्माणका लागि विभिन्न विषयमा सरकारलाई राय सुझाव दिनका लागि अर्थमन्त्री रामेश्वर खनालको निर्णयअनुसार अर्थ मन्त्रालयका राजस्व सचिवको संयोजकत्वमा राजस्व परामर्श समिति गठन गरिएको छ। राजस्व परामर्श समितिमा राजस्व सचिव संयोजक रहनेछन् भने अर्थ मन्त्रालयका राजस्व व्यवस्थापन महाशाखाका सहसचिव सदस्य सचिव रहनेछन्। आयकर, मूल्यवृद्धि कर, अन्तशुल्क, शिक्षा सेवा शुल्क, ई कमर्समा लगाइने कर तथा आर्थिक ऐन बमोजिम लगाइने अन्य आन्तरिक कर सम्बन्धी नीतिगत र कानुनी सुधारका विषयमा सो समितिले सुझाव दिनेछ।
अब मुलुक बाहिरको एउटा प्रसङ्ग। भारतको अदालतले दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवाललाई भ्रष्टाचार मुद्दामा सफाई दिएको छ। आम आदमी पार्टीका नेता केजरीवाललाई सन् 2024 को मार्चमा मदिरा सम्बन्धी नीति बनाउँदा घोटाला गरेको आरोप लगाइएको थियो। अदालतले झण्डै 2 वर्षपछि केजरीवालसहित 23 जनालाई सफाई दिँदै मदिरा सम्बन्धी नीतिमा षड्यन्त्र वा आपराधिक मनसाय नरहेको ठहर गरेको हो। अनुसन्धान निकायले भने केजरीवालले निजी मार्फत विक्रेतालाई अनुचित लाभ दिएको आरोपसहित मुद्दा दर्ता गरेको थियो। केजरीवालको पक्षमा फैसला सुनाएको अदालतले अनुसन्धान प्रक्रिया कमजोर रहेको भन्दै अनुसन्धान अधिकृतमाथि छानबिन गर्न सिफारिस समेत गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। पुरुष T20 विश्वकप क्रिकेटको सुपर 8 को समूह 2 को खेलमा आज इङ्ल्यान्ड र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। खेल श्रीलङ्काको कोलम्बोमा केही बेरमा सुरु हुनेछ। सुपर 8 को पहिलो खेलमा श्रीलङ्कालाई 51 रन र दोस्रो खेलमा पाकिस्तानलाई 2 विकेटले हराउँदै इङ्ल्यान्ड अन्तिम खेल अगाडि नै सेमिफाइनल पुगिसकेको छ। न्युजिल्यान्डका लागि भने आजको खेल सेमिफाइनल प्रवेशका लागि महत्त्वपूर्ण छ। पहिलो खेलमा वर्षा बाधक भन्दा पाकिस्तानसँगै एक अङ्क बाँडेको न्युजिल्यान्डले दोस्रो खेलमा श्रीलङ्कालाई 61 रनले हराउँदै सेमिफाइनल पुग्ने सम्भावना जीवितै राखेको छ।
हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।